दाइ तपाईँको बुद्धि यहाँ छ कि यहाँ छ?
यहाँ छ कि यहाँ छ।
हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। म कपिल मगर पक्कै पनि धेरै लामो समयपछि तपाईँहरूमा चाहिँ कमेडी भिडियो लिएर उपस्थित भइसकेको छु। पुरा हेर्नु ल, बबालै हँसाउनेवाला छ है आजको भिडियोले। र विशेष गरी म विशेष आफ्नो एउटा केही पर्सनली कामको कारणले गर्दाखेरि तपाईँहरूमा चाहिँ हँसाउने खालका कमेडी भिडियोहरू चाहिँ लिएर आउन पाइरहेको थिइनँ। अब चाहिँ म तपाईँहरूलाई निरन्तर दिने प्रयास गर्नेछु र अबदेखि चाहिँ नि कमेडी भिडियोहरू चाहिँ यसै च्यानलबाट आउने घोषणा पनि गर्दछु। जतिले पनि मेरो कमेडीलाई मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, सबैजनाले चाहिँ नि यो च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ, मलाई माया र साथ सपोर्ट दिनुहुनेछ भन्ने एकदमै अपेक्षा गरेको छु। अब यत्रो भनिसके फेरि हेरेरै बस्नु भएको छ, सब्सक्राइब चाहिँ हानिहाल्नुहोस् क्या, त्यहाँ सब्सक्राइब त ठोकिहाल्ने हो नि गाँठे। अर्कोचोटि फेरि रमाइलो भिडियो आउँछ, हेर्नुपर्छ, हो कि होइन? होइन हो, हो कि होइन? हो, होइन होइन है। हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि सब्सक्राइब चाहिँ हानिहाल्नुहोस्। अब तपाईँहरूले यो च्यानलबाट चाहिँ बबाल बबाल रमाइलो भिडियो हेर्न त पाइहाल्नु नै छ। र साथै तपाईँहरूलाई चाहिँ मोनिटाइज भएको युट्युब च्यानल चाहियो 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 भनेर म्यासेज धेरै आउँथ्यो क्या, होइन? तर मोनिटाइज युट्युब च्यानलहरू पनि तपाईँहरूमाझ मैले दिन सकिरहेको थिएन। यतिखेर जम्मा एउटा त्यो पनि मैले मूल्य तपाईँहरूलाई जहिले पनि भन्ने गरेकै छु। मसँग भएको युट्युब च्यानलको मोनिटाइज मूल्य एकदम भर्खर मोनिटाइज भएर रेडी भएको च्यानललाई 60,000 रुपियाँ पर्छ, यहाँहरूलाई थाहा छँदैछ। त्यो भएको कारणले गर्दाखेरि च्यानललाई कति पर्छ के पर्छ भनेर सोधिराख्नुभन्दा पनि तपाईँहरूले चाहिँ लिने भए सिधै सम्पर्क गरेर लिन सक्नुहुनेछ। जसका लागि चाहिँ 9741685029 मेरो कल तथा वाट्सएप नम्बर रहेको छ। यो नम्बरमा कल गर्ने अनि तपाईँहरूले चाहिँ नि मोनिटाइज भएको युट्युब च्यानल लिने र आफूले मजाको व्यवसाय गर्ने है त साथीहरू। त्यो भएको कारणले गर्दा एउटा मात्रै च्यानल छ, तुरुन्त डाइरेक्ट सम्पर्क गरेर लैजानु होला। म धेरै बोलिनँ, अब चाहिँ रमाइलो भिडियो हेर्नेतर्फ लागौँ है त। खै त सब्सक्राइब गरे। हेलो दाइ,
有人。
जाने हो
कहाँ?
काठमाडौँ?
काठमाडौँ जान्न, यहाँ बजार जान्छ,
कहाँको बजार
घोरै बजार जान्छ।
हो? त्यहीँ जाने हो क्या म नि?
त्यही जाने एउटा राम्ररी भन्न सकिन्न अनि लाटाले हान्ने यार। मेरो रोजीरोटी हो, यहीले रोजीरोटी दिन्छ, त्यति अक्कल छैन।
होइन, अब यहाँ हान्नु भएन, च्यातिहाल्छ, त्यही भएर चाहिँ यसो खुट्टाले हान्यो भने सुन्छ कि भनेर नि।
अरे यार, यो हाम्रो मेरो कमाइ खाने भाँडा हो के भाइ यार, तपाईँ किन त्यस्तो कुरा गर्नुहुन्छ? जाने भए बस्नुहोस्, खालि अलि टाइम लाग्छ है भनिरहेको छु पहिले।
कति टाइम लाग्छ?
खै त यार, फोन गरेको थिएँ अघि नै चान्नै ल्याउन आउनु भनेर, अहिलेसम्म आउनु
अलि मलाई हतार थियो दाइ, अलि छिटो जाऊँ भनेको होइन।
एकछिन पर्खिनु, एक्लै जान महँगो पर्छ, के फाइदा भयो त यार?
कति महँगो पर्छ र हौ दाजु?
महँगो त एक्लै जाँदा उयो कति तिनजनाको भाडा दिनु पऱ्यो।
तिनजनाको भाडा?
एकछिन पर्खिनु न, के तिनजनाको भाडा तिर्नुहुन्छ र यार?
त्यही त, कति टाइम लाग्ने गाडी फेरि?
खै त बड्डो यार, जान्ने यहीँ बाहिर आउनै मन लाग्दैन क्या। अब ल हट्टर भएको छ, झट्टै आउनु भन्छन्, आएपछि यत्रो पनि आन्नन् गाँठे।
दाइको घर कहाँ हो दाइ?
मेरो यहीँ हो घोरै फुर्सेखाली।
घोराइ हो? तपाईँ मगर हो क्या हो?
हजुर, बुढा मगर।
बुढा मगर?
हजुर,
त्यही त नि, मगर भाषण मगर टोन आउँदो रहेछ।
मगर हो, पूर्व रुकुमबाट झरेको हो भाइ, सानैमा झरेको यार, थुप्रो भयो।
यो पुर्पुर गुम्बाट?
हजुर।
ए
हजुर, घर कहाँ हो नि?
मेरो उता झ्याउ खोला।
कहाँ गएको थिएँ बल्ल सुने यार, झ्याउ खोला भन्ने।
हजुर, मेरो यहीँ मेरो पनि यतै घोराइदेखि अगाडि झ्याउ खोला भन्ने यहाँ, यो त थाहा छैन र तपाईँलाई?
ए मजाक नगर के बड्डा यार, झ्याउ खोला भन्ने कहाँ छ भन्नु त ल?
यहाँ अगाडि के लमाइभन्दा उता,
ए उता लमाइतिरको थाहा छैन, के नाम हो त बड्डा झ्याउ खोला?
त्यसै भनौँ। अलिक छिटो गर्नु पर्दा या त्यो मान्छेहरू कोही छ ऊ छैन, जाने मान्छे कतिवटा आउने?
खै त यार, यतैबाट आउने भन्थे, चारजनासम्म भन्थे, बट्टा ढिलो गरे गरे गर्छन् त, आधा घन्टा भइसकेछ।
ए अटो नि के यार, रक्सी रक्सी गनाउँदो रहेछ दाइ, के हो यार?
खै यार, अब खै सबै एउटै सोच मान्छे कहाँ बस्छ र यार, कहिले कस्तो बस्छ, कहिले कस्तो बस्छ, कहिले गिटारी बस्छ, त्यस्तै त। आफू ए रक्सी खाएछस् भन्नु भएन, आफूलाई पैसासँग मतलब हो।
पैसा आफूलाई ढ्यारी भयो, अब अटो भाडा दिए भयो पुगिहाल्यो तेल।
दाइ एकछिन नबोल्नु ल, म यहाँ एकछिन फोन गर्छु ल एउटा है,
ल ल, को आफ्नो मान्छेलाई
एउटा इमर्जेन्सी फोन छ क्या। हेलो, ओइ बिकिटन, यहाँ सुन्न यार, यो माथि के घोराई बजारदेखि माथि यता गुम्बा भन्छ नि, हो त्यो डाँडामा ल्याइपुगेको छु मैले सबै चिज। त्यो 2 किलो हालेको छु, अर्को 10 किलो छ। ए पुरा झोलैभरि बोकेर आएको छु यार, यहाँ झ्याउ भइसक्यो क्या, पुलिसले समात्ला भन्ने टेन्सन भइसक्यो। त्यो एउटा ठ्याक्क चाहिँ मगर दाइ रहेछ, एउटा लेडे मगर हो, त्यो लेडे मगरको अटोमा छु। मान्छे गुवाचे गुवाचे अलिअलि कपाल सपाल पालेको मोटे मोटे छ, हो त्यसको अटोमा आउँदैछु। त्यही त क्या, त्यो गाँजा चाहिँ 2 केजी छ, अनि त्यहाँ अफिम चाहिँ त्यो 10 केजी जति हालेको छु क्या। त्यहाँ त्यस्तो गर्ने होइन नि यार, मलाई त्यहाँ त टाइममै उ गर्नु पऱ्यो क्या। ए होइन
के कुरा गर्छ? गाँजा र उसको के कुरा गरेको?
हजुर,
गाँजा र ऊ के कुरा गरेको भने फोनमा
होइन एकछिन बोल्नु। होइन यस्तो छ क्या, त्यो यहीँको त्यो अटो ड्राइभर हो क्या। अटो ड्राइभर मगर रहेछ। मान्छे हेर्दा त ज्यानस्यान हेर्दा त पुरा दुईवटा बाघले खाइन जाने जस्तो, तर दिमाग चाहिँ खासै छैन क्या हो। त्यो उसलाई देख्ने बित्तिकै पुलिस डराइजान्छ, छोप्दैन चान्स। दाइ तपाईँको अटोलाई खासै चेक गर्दैन है पुलिसले?
दिमाग खराब भएर झ्याप भइरहेछ क्या यो मान्छे। किन नपकाएर त्यो गाँजा साँझा ऊ लग्ने भए झरबाट म जान्न।
होइन धेरै छैन कि दाइ, त्यो 2 केजी र
हामी हेर भाइ, हामी भनेको काम गरी खाने मान्छे हो, एक दुई पैसा हुन्छ कि भनेर हो। हामी अब त्यो तेल पनि महँगो छ, त्यति साह्रो उ नगरौँ बड्डा। त्यो गाँजा साँझा अफिम सफिम छ भने म जान्न हेर बड्डा भनिदिएछ।
नै होइन दाइ, यस्तो हो क्या, तपाईँलाई म पैसा बरु उ गर्छु कि डबल दिन्छु।
त्यो तिरपलै दियो भने म यत्रो पनि जान्न। डिलर हो क्याबाट यो त?
होइन दाइ, डिलरको कुरा होइन, यसमा राम्रो छ क्या, फाइदा छ क्या दाइ यहाँमा।
फाइदा भए पनि अहिले जाकिने मन छ फेरि जेलमा।
जब 2 किलो त्यो 10 किलो हाल्दैमा हामी ट्रक ट्रक बोकेर हिँड्छौँ यार।
ट्रक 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 आफूले बोक्छ, मैले बोक्छु र गाडी।
ए डन, यहाँ सुन त, त्यो होइन यो उसलाई यहाँको त्यो ड्राइभरलाई अलिक फकाउँदैछु कि म, मान्छ होला यो?
म जान्न, जति फकायो भने यत्रो पनि जान्न।
नै नै मान्छ होला, पैसाको बिटो देखाएको छुइनँ, अलिकति अलिक पैसा बिटो देखायो भने मान्छ होला।
म जान्न के झर यार,
अहिले म फोन गर्छु है एकछिनमा।
दिमाग चाटे अघि नै तानेर आइसकेको छ क्या यो मान्छे।
होइन भने के यस्तो छ क्या, त्यो अलिअलि पागल जस्तो छ कि यो ड्राइभर।
आफै पागल आफै ट्यापे ट्यापे जस्तो छ, दिमाग चाटिरहेको छ भने म त्यो जानु लाग्दैन के।
दाइ सुन्नु न, तपाईँले राम्रोसँग
यहाँ 101 उ गरेछ पकेर फेरि हान्देला, फेरि
दाइ यो खतरनाक डोनो का हात खुट्टा काटिदिन्छ फेरि।
काटे पनि के यत्रो गलत काम गरेछ, काटे पनि के र ऊभन्दा हामी के कम सम र यार, कस्तो कुरा गर्छ चाहिने कुरामा त्यो छ यारबाट।
दाइ तपाईँको ज्यान, यहाँ सुन्नु दाइ, तपाईँको ज्यान भएर तपाईँ चाहिँ त्यस्तो भने होला, मान्छे ऊ चाहिँ तपाईँको डेन्जर हो के।
डेन्जर भए पनि ऊ भए पनि गु भए पनि म चाहिँ डराउनेवाला छैन हेरबाट। म जान्न हेर, त्यो चरस बोक्ने गाँजा बोक्ने अटो होइन। अब 100-200 कमाउने मान्छे म हेर बड्डा, त्यस्तो कुरा नगर हेर।
होइन यसो गर्नु, यहाँ सुन्नु दाइ, यहाँ सुन्नु, यसो भने यति यति र त्यो अफिम खानु,
म जानै जान्न जानै जान्न जान्न। बालबच्चावाला मान्छे यार, के फसाउनु खोजेको छ त्यहाँ तिमीले?
यति यति अफिम खानु, अलिक जोस जाँगर आउँछ।
खाना खाना म त्यो त्यस्तो गु चिज म खानै खान्न बड्डा।
थोरै गाँजा तान्नु, गाँजा तानेपछि जोस आउँछ क्या।
जोस त्यतिकै आउँछ कि गाँजा खानै पर्छ र?
होइन अहिले तपाईँको हिम्मत छैन कि भनेर।
गाँजाले हिम्मत देखाउने हो र? म त्यो जान्न झर झर बोलाउ त्यो को डन हो बोलाउ यहाँ बोलाएर उता आफू उता पारिबाट अटो पाइन्छ, अर्को अटोमा जाऊ।
नै यस्तो भन्छ क्या त्यो उसले, यो होइन यस्तो भन्छ उसले, अलि पैसा धेरै चाहियो भन्छ, मान्नु त मान्छ। यो हाम्रो कतिमा बिक्री हुन्छ अरे यो सामान? ए 10 करोड? आमा हो, 10 करोडमा मलाई 5 करोड आउँछ नि। ए दाइ सुन, 5 करोड आउँछ, 2.5 करोड तपाईँलाई दिन्छु बुढा।
5 करोड 2.5 करोड 3 करोड दिए पनि यत्रो पनि बोक्दैन म।
बुढा 2.5 करोड भने कति देखाएको छ कहिले?
नदेखे पनि म देख्ने पनि चाहन्न त्यो 2.5 करोड। मलाई चाहिएको छैन 2.5 करोड। तलसम्म जाने भए छोरी तल पनि जान्न, त्यो बोकेको छ भने म लग्दै लग्दैन बट मेरो मान्छे पनि छन्।
दाइ यार तपाईँको यस्तो अटो 100वटा 200वटा किन्नुहुन्छ तपाईँले?
किन्दै चाहिन्न, एउटै काफी छ, 100-200 चाहिन्न मलाई। झर के झोला झिक यार,
यस्तो गर नि त, अलि त रेट बढाइदेऊ होइन, उसलाई 3 करोड मलाई 3 करोड बनाइदेऊ नि त, मान्छ होला?
चाहिन्न, म जान्न, यत्रो जान्न जान्न। पागल बौला रहेछ, कहाँ कहाँबाट आउँछ बट, यस्तै यस्तै बिहानबाट यस्तै फेला परिरहन्छ बट।
ल अहिले एकछिन म फोन गर्छु, म योसँग कुरा मिलाउँछु कि पहिला है।
कुरा मिल्दैन क्या, जो भए पनि आए पनि म यत्रो पनि जान्न, म मेरो मान्छे छैन नि।
मगर हो, मगर लेँडे हुन्छ नि, यस्तै हुन्छ नि क्या, त्यो अलिक बुझ्दैन, बुझाउनु पर्छ। एकैछिन
यी लिएर यी लिएर मान्छे नबुझ्ने खाले त होइन यार, लिएर सेरे भरेछ बट, यो बौला रहेछ बट, साइको भएको क्या।
एकछिनमा म कल गर्छु है एकैछिनमा। ए दाइ तपाईँको बुद्धि कहाँ गएको भने?
बुद्धि यी यतापट्टि छ बुद्धि, बुद्धि बुद्धि भइरहने फस्नु मन छ, जाकिनु मन छ, त्यो पर चाहिन्न चाहिन्न चाहिन्न।
दाइ 6 करोड दिन्छु भनेको छ दाइ।
6 करोड 6 करोड
पख्न, ठुलो स्वर नगर्नु, ठुलो स्वर नगर्नु, अलि यता आउनु न एकछिन, यतै हुन् त, यतै हुनु न, यतै
म जान्न हेरबाट ठस ठस गनाइरहेछ, घिचिरहेछ क्याबाट।
होइन कि मैले त्यो घिच्या छैन, त्यो हल्का गाँजा तानेको अलिकति।
म जान्न जान्न
हजुर
म जान्न
दाइ यहाँ सुन्नु न यार, हात तरिका
जान्न क्या।
के चुरोटको नायो, मैले खाएको चुरोटको नायो?
मान्छेले चुरोट गराइरहेछ, दिमाग छ त्यसो।
दाइ यहाँ आउनु न, सल्लाह गरौँ न, यहाँ आउनु त।
झर झर झर
होइन यो माल पुर्याउनु पर्छ क्या दाइ,
पुरा हिँड्दै जाऊ न क्या, यही अटोमा जानुपर्छ यार।
ठुलो स्वर नगर्नु न, वरपर सुन्छ मान्छेले।
सुनिरहेछ नि, त्यही त निस्क्यो भनिरहेछ, झ्याउ दिमाग चाटिरहेछन् बट्टा यिनले यार, घरि घरि यार। झर
दाइ यहाँ सुन्नु, तपाईँ छ नि सोझो तरिकाले मान्नुहुन्छ कि मान्नुहुन्न त्यति भन्नु त?
यत्रो पनि मान्दैन म, मान्दै मान्दैन।
मान्नुहुन्न? बाङ्गै तरिका लाउने हो।
बाङ्गो भए पनि जस्तो भए पनि यत्रो मान्छु म।
पख्नु है त दाइ एकछिन ल,
जोरै गर, पुलिसलाई यत्रो पनि गर्ने छैन।
पख्नु न।
कसलाई धम्की दिएको? यसो धम्की हुन्न भाइ।
हजुर सर पुलिस हो?
खाने खाने
हजुर सर, एउटा यो सर यो रा 1 ह 2780 नम्बरको यो रातो अटोले सर एउटा ब्यागभरि चाहिँ नि गाँजा र अफिम बोकेर अटोभित्र हालेको छ सर, तुरुन्त आउनुहोस् त सर माथि यहाँ गुम्बामा।
यी मेरो झोला र
त्यो त थाहा भइहाल्छ नि अहिले भर्खरै आउँदाखेरि।
थाहा भइहाल्छ, म मान्छे ल्याउन आएको छु।
ल हेर्नु सर, यहाँ हेर्नु, अझ ठुल्ठुलो कुरा गरिराखेको छ होइन, यी र ऊ गरिराखेको छ, त्यो
ठुल्ठुलो होइन, त्यो मान्छे उल्टै फसाउनु खोजेको रहेछ बट्ट।
पुरा ब्यागभरि हालेर चाहिँ यहाँ रातो अटोमाथि त्यो गाँजा र ऊ तस्कर गर्दो रहेछ यसले।
यहाँ घोडे बजार चिनेको छैन क्या र, एकदम तस्करी त आफू जस्तो छ, खाटे जस्तो छ, दिमाग चाटिरहेछ बट्ट।
ओए कसलाई खाँदै भनेको?
मेन ट्यापे त आफू हो, टस ट्यापे
सर एकछिन म कल गर्छु है, एकछिनमा म।
एकदम लरला चाहिँ गर्छ बट्ट। अझ
तपाईँले होइन गर्न खोजेको के भन्नु त?
आफूले गर्नु खोजे के,
तपाईँलाई मैले
आफूले गर्ने खोजे के, कसलाई धम्काएको?
3 करोड दिन्छु भनेको छु मैले।
तिनी 4 करोड दिएर म यत्रो पनि जान्न जान्न जान्न, त्यो त मेरो सर्ट कुरा हो नि।
दाइ तपाईँको बुद्धि यहाँ छ कि यहाँ छ?
यहाँ छ, यहाँ छ बुद्धि।
कस्तो दिमाग फुस्के जस्तो रहेछ यार यो दाइ।
बुद्धि कहाँ त्यति पनि थाहा छैन आफूलाई।
अनि त्यत्रो 3-3 करोड आउँदाखेरि त
यता टाउकोमा हुन्छ बुद्धि, यता के आफ्नो कता छ पछाडि छ।
अनि त्यही त भन्दैछु कि 3-3 करोड आउँछ दाइ।
चाहिन्न क्या 3 करोड 4 करोड। झर म जान्छु अब। पारीबाट आउनुलाई कति ढिलो गऱ्यो यार यिनीहरू, टिक्क झ्याउ लाग्छ। झर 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 म जान्छु।
त्यसो भए यसो गरौँ न त, एउटा डिल गरौँ ल। ल ल ओके ओके ओके, त्यो
डिल सिल नगरौँबाट जाऊ, तिम्रो कामतिर जाऊ।
होइन यसो गरौँ, होइन यसो गरौँ दाइ, यहाँ सुन्नु सुन्नु, के गरौँ भने नि अटोको मूल्य कति हो दियो किन्नु दिनु, म किनेर जान्छु, यो पैसा गनिदिन्छु।
भयो, चाहिन्न चाहिन्न चाहिन्न।
हँ पैसा गनिदिन्छु।
यी मेरो गरिखाने भाँडोबाट म बेच्न पनि चाहन्न। यीले गरिखाने दिइरहेछ अहिलेसम्म, बच्चा बालबच्चा 25-30 लाखमा दिए पनि दिन्न।
ल 25 लाख दिन्छु मैले यसलाई। हँ
अनुहार छ 25-30 लाख हार्ने
होइन यो खोत्रो अटोमा चाहिँ छ क्या त फेरि?
नार्न यार, कस्तो मान्छे रहेछ बट्ट यो।
हँ
के छैन यीले कमाइ खाने ल्याएर आफ्नो कमाइ खाने भाँडाले त्यसरी हान्छ यार।
के चाहिँ गर्छ त यसलाई त पल्टाएर फालिदिन्छु मैले त फेरि।
ए कता गयो?
आइज आइज कोरे भ्यागु त आइज।
झोला फालिदिउँ, झोला फालिदिउँ, झोला फालिदिउँ।
के रे झोला फाल्ने, म अटो फालिदिन्छु नि फेरि।
यो पागल छ बट्टा। झोला फालिदिउँ, झोला फालिदिउँ।
ओइ हेलो,
जाऊ क्या यार, मलाई ढिलो भयो, जाऊ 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 जाऊ।
नमान्ने त
या
यसलाई छिटो पल्टाइदिन्छु मैले, नमान्ने।
पल्टाएर फुटाइदिन्छ चस्मा। भन्यो भन्ने यो त दिमाग चाटिरहेछ बट्टा।
दाइ सुन्नु न, दाइ सुन्नु त, भिडियो बनाएको दाइ।
के भिडियो गराएको? के को भिडियो गराएको भने? के जिस्काएको? के भिडियो गराएको? के भिडियो गराएको? ठेलिम के प्र्याङ्क गरेको? यहाँ प्र्याङ्क भन्छ भनेछ बड्डा, उयो के भनेछ? के सोसल खालको भिडियो? के सोसल खालको भिडियो?
दाइ सुन्नु न, दाइ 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 म कान्छोमा छु दाइ, दाइ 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 होइन दाइ सुन्नु न दाइ, होइन दाइ मैले त्यो जिस्केको
हाने झ्याममा छेर्ने गरेर अन्त दिमाग खराब गरेर आफ्नो झोला झिकेर जा,
दाइ, झिक्छु कि सुन्नु न, नरिसाउनु न दाइ, यहाँ सुन्नु त
झोला झिकेर जा कुरुक्क।
दाइ, सुन्नु न, त्यही त मैले दाइ सुन्नु त दाइ, भिडियो बनाएको दाइ, हेर्नु न तपाईँलाई क्यामेराले खिचिरहेको छ क्या।
झोला झिके म केही सुन्दैन। कहाँ
उता हेर्नु त, त्यहाँ हेर्नु त,
कहाँ?
उ त्यो गाडी हेर्नु न झारीतिर।
ए उता पहिले भन्नुपर्छ यार।
घाँटी यार, घाँटी मुछेर यार दाइ। आया